नमस्कार, यहाँहरूलाई स्वागत छ PRA इन्टरटेनमेन्टको दैनिक राशिफल कार्यक्रममा। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ कृपया केही सल्लाह सुझाव भए कमेन्टमा लेखिदिनुहोला। साथै यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला। साथै तपाईहरू कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्टमा लेखिदिनुहोला। आउनुहोस् कार्यक्रम सुरु गरौँ मेष राशि हुनेहरूको लागि असार महिनाको राशिफलबाट। मेष राशि हुनेहरूको लागि यो महिना सूर्य ग्रहको प्रभावले तपाईलाई स्थानमानको प्राप्ति हुनेछ। मनमा हर्ष बढ्नेछ, मान सम्मान बढ्नेछ, शत्रुको भय पर्न सक्छ, थोरै अहंकार बढ्न सक्छ, भाइसँग बिछोड हुन सक्छ। लक्ष्मीको कृपाले उद्योग व्यवसायमा भने सफलता नै मिल्नेछ। त्यसैगरी मङ्गल ग्रह तपाईको तृतीय स्थानमा भ्रमण गरेकोले तपाईलाई सफलता मिल्नेछ। धन, मिष्ठान्न भोजन तथा वस्त्रादिको लाभ हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। त्यसैगरी बुध ग्रह तपाईको तृतीय स्थानमा भ्रमण गरेकोले तपाईलाई स्वजनमा विवाद तथा झगडा पर्नुका साथै मानहानि हुन सक्छ। मनमा भय उत्पन्न हुन सक्छ। बुद्धिको विकास हुनेछ। त्यसैगरी शुक्र ग्रह तपाईको दोस्रो स्थानमा प्रवेश गरेकोले तपाईलाई यसको प्रभावले धनको आर्जन हुनेछ। कुटुम्ब तथा मित्रजनको सुख सहयोग मिल्नेछ। धन, वस्त्र, अलङ्कार आदिको लाभ हुनेछ। शरीर आरोग्य हुनेछ। वृष राशि हुनेहरूको लागि असार महिनामा मङ्गल ग्रहको प्रभावले तपाईलाई शुभ फल प्राप्त हुनेछ। तपाईलाई हरेक क्षेत्रमा सफलता मिल्नेछ। धन, वस्त्र, आरोग्य तथा शत्रुमाथि विजय प्राप्त हुनेछ। सबै शुभ फलहरू नै प्राप्त हुनेछ। त्यसैगरी शुक्र ग्रहको प्रभावबाट तपाईलाई धनमालको लाभ हुनेछ। स्त्री पक्षबाट सुख सहयोग प्राप्त हुनेछ। तपाईको मान सम्मान बढ्नेछ। शरीरमा आरोग्यता छाउनेछ। वस्त्र आदिको लाभ हुनेछ। त्यसैगरी बुध ग्रहको प्रभावले तपाईलाई धन, वस्त्र, अलङ्कार आदिको लाभ हुनेछ। राम्रो व्यक्तिको सङ्गतले मन आनन्दित हुनेछ। मिथुन राशि हुनेहरूको लागि 2076 सालको असार महिनामा शुक्र ग्रहको प्रभावले तपाईलाई धनमालको लाभ हुनेछ। वस्तु तथा अलङ्कारको लाभ हुनेछ। यसबाट शुभ फल नै प्राप्त हुनेछ। त्यसैगरी बुध ग्रहको प्रभावले तपाईलाई धनमालको लाभ हुनेछ। मनमा खुसी छाउनेछ। राम्रो मित्र अथवा व्यक्तिको सङ्गत हुनेछ। तपाईलाई सबै राम्रो फलहरू नै प्राप्त हुनेछ है। त्यसैगरी शुक्र ग्रहको प्रभावले तपाईलाई सबै प्रकारको सुख मिल्नेछ। धनमालको प्राप्ति हुनुका साथै शत्रुहरू नाश हुनेछन्। यो महिनाको 26 गतेबाट बुध जन्मराशिमा उल्टो फर्किएकोले विपक्षीले धेरै सताउन सक्छन्। शत्रु पनि बढ्न सक्छन्। कामहरू बिग्रन सक्छन्। कुटुम्ब तथा स्वजनसँग विवाद हुन सक्छ। तपाईको लागि यो महिना शुभ नै देखिए पनि 26 गतेबाट भने बुधले थोरै अशुभ फल पनि दिन सक्छ। तर समग्रमा यो महिना तपाईको लागि शुभ नै रहेको छ। कर्कट राशि हुनेहरूको लागि 2076 सालको असार महिनामा शुक्र ग्रहको प्रभावले तपाईलाई राम्रो फल प्राप्त हुनेछ। नसोचेको धनमाल प्राप्ति हुन सक्छ। बहुमुखी काममा सफलता मिल्नेछ। उत्तम भोजन प्राप्त हुनेछ। तर बुध ग्रहको कारणबाट भने त्यति शुभ फल देखिँदैन। सुराकी तथा चुक्लीखोरीले झगडा पर्न सक्छ। कुसमयको भोजनले हानि हुन सक्छ। दुर्जनको सङ्गत पर्न सक्छ। कुटुम्बबाट पनि धोका हुन सक्ने देखिएको छ। सिंह राशि हुनेहरूको लागि यो महिना सूर्य ग्रहको प्रभावले तपाईलाई धनको अधिक लाभ हुनेछ। मान प्रतिष्ठा बढ्नेछ। कुनै कार्यालयको तथा मुद्रादिको अधिकार प्राप्त हुनेछ। प्रताप बढ्नेछ। शत्रुहरू नाश भएर जानेछन्। पारिवारिक सुख प्राप्त हुनेछ। मान सम्मान पनि तपाईको बढ्ने देखिन्छ। त्यसैगरी मङ्गल ग्रहको प्रभावले तपाईलाई धनमालको लाभ हुनेछ। गृह, भूमि तथा जायजेथा प्राप्त हुने देखिन्छ। त्यसैगरी बुध ग्रहको प्रभावले पनि तपाईलाई शुभ फल नै प्राप्त हुनेछ। यसको प्रभावले तपाईलाई धन तथा वस्त्र आदिको लाभ हुनेछ। काममा सफलता मिल्नेछ। भोजन तथा शयनमा सुख मिल्नेछ। त्यसैगरी शुक्र ग्रहको प्रभावले तपाईलाई राम्रो फल प्राप्त हुनेछ। धनको प्राप्ति हुनेछ। वस्त्र तथा अलङ्कार आदिको लाभ हुनेछ। ठूलो काममा सफलता मिल्नेछ। उत्तम भोजन प्राप्ति हुनेछ। तपाईको लागि यो महिना अत्यन्तै शुभ रहेको छ। कन्या राशि हुनेहरूको लागि यो महिना सूर्य ग्रहको प्रभावले तपाईलाई शुभ फल प्राप्त हुनेछ। राजकीय तथा प्रशासनिक काममा सफलता मिल्नेछ। मान सम्मान पाइनुका साथै अभिष्ट कार्य सिद्धि हुनेछ। ठूला काममा सफलता मिल्नेछ। प्राय बहुमुखी प्रसन्नता मिल्नेछ। परिश्रम गरेको काममा सफलता मिल्नेछ। जागिरमा पदोन्नति हुनेछ। त्यसैगरी बुध ग्रहको प्रभावले पनि तपाईलाई यो महिना शुभ नै देखिएको छ। बुध ग्रहको प्रभावले नयाँ पदको प्राप्ति हुन सक्छ। चतुराईले गर्दा शत्रु परास्त हुनेछन्। सबै प्रकारको सुखभोग गर्ने अवसर तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी शुक्र ग्रहको प्रभावले पनि तपाईलाई यो महिना शुभ फल नै प्राप्त हुनेछ। यसको प्रभावले धन तथा वस्त्र आदिको लाभ हुनेछ। इच्छित पदार्थको प्राप्ति हुनेछ। स्वास्थ्यमा लाभ हुनेछ। तपाईको लागि यो महिना अत्यन्तै फलदायी देखिएको छ। तुला राशि हुनेहरूको लागि यो महिना बुध ग्रहको प्रभावले तपाईलाई शुभ फल प्राप्त हुनेछ। यसको प्रभावले सबै प्रकारको सुख प्राप्त हुनेछ। नयाँ पदको प्राप्त हुनेछ। वाक्यमा चतुराईले गर्दा शत्रुमाथि विजय प्राप्त हुनेछ। त्यसैगरी शुक्र ग्रहको प्रभावले पनि तपाईलाई शुभ फल नै प्राप्त हुनेछ। यसको प्रभावले तपाईको सम्पत्ति सुखमा वृद्धि हुनेछ। दुःखहरू नाश भएर जानेछन्। वस्त्र अलंकार आदिको लाभ हुनेछ। इच्छा लागेको चिज प्राप्त हुनेछ। स्वास्थ्यमा लाभ हुनेछ। तपाईलाई सुख हुने देखिन्छ। वृश्चिक राशि हुनेहरूको लागि यो महिना बुध ग्रहको प्रभावले तपाईलाई शुभ फल प्राप्त हुनेछ। तपाईलाई सुख मिल्नेछ। धनमालको लाभ हुनेछ। बुद्धिको विकास हुनेछ। तर पनि तपाईको मनमा अशान्ति भने रहनेछ। धनु राशि हुनेहरूको लागि यो महिना त्यति शुभ देखिँदैन। तपाईलाई आँखा तथा पेटको रोगले सताउन सक्छ। साथीभाइ तथा सन्तानले रिस गर्न सक्छन्। सुखको हानि हुन सक्छ। द्रव्यको कमी पनि हुन सक्छ। शरीर निस्तेज रहनेछ। मकर राशि हुनेहरूको लागि असार महिनामा सूर्यग्रहको प्रभावले तपाईलाई शुभ फल प्राप्त हुनेछ। यसको प्रभावले तपाईको रोगहरू नाश भएर जानेछन्। शत्रुमाथि विजय प्राप्त हुनेछ। मनमा प्रसन्नता छाउनेछ। अशुभ फलको नाश हुनेछ। सर्वत्र शुभ फल प्राप्त हुनेछ। परीक्षा प्रतियोगितामा सफलता मिल्नेछ। मित्रजन तथा राज्य पक्षबाट पनि लाभ हुनेछ। उद्योग व्यवसायमा सफलता मिल्नेछ। त्यसैगरी मङ्गल ग्रहको प्रभावले पनि तपाईलाई शुभ फल प्राप्त हुनेछ। शत्रुहरूमाथि विजय प्राप्त हुनेछ। धनमालको लाभ हुने देखिन्छ। राम्रो विचार आउनेछ। त्यसैगरी शुक्र ग्रहको प्रभावले पनि तपाईलाई पुत्र तथा कुटुम्बसँग राम्रो सम्बन्ध रहनेछ। नोकरी तथा रोजगारीमा वृद्धि हुनेछ। धनमालको लाभ हुनेछ। तपाईको लागि यो महिना शुभ नै रहेको छ। कुम्भ राशि हुनेहरूको लागि यो महिना शुक्र ग्रहको प्रभावले तपाईलाई शुभ फल प्राप्त हुनेछ। तपाईलाई सुख सन्तोष प्राप्त हुनेछ। मित्रजनको सुख सहयोग मिल्ला। धनमालको लाभ हुनेछ। स्त्रीको सुख सहयोग प्राप्त हुनेछ। त्यसैगरी बुध ग्रहको प्रभावबाट पनि तपाईलाई शुभ फल प्राप्त हुनेछ। यसको प्रभावले तपाईले शत्रुमाथि विजय प्राप्त गर्नुहुनेछ। धन, अन्न तथा वस्त्रादिको लाभ हुनेछ। उत्तम पुस्तक पढ्ने अवसर पनि प्राप्त हुनेछ। मङ्गल ग्रहको प्रभावले पनि तपाईलाई शुभ फल प्राप्त हुनेछ। शत्रुसँग मिलाप अथवा सम्झौता हुन सक्छ। धनको लाभ हुनेछ। ख्याति प्रतिष्ठा बढ्नेछ। शुभ विचार आउनेछ। रोजगारीमा सफलता मिल्नेछ। र अन्त्यमा मीन राशि हुनेहरूको लागि यो महिना बुध ग्रहको प्रभावले तपाईलाई शुभ फल प्राप्त हुनेछ। नातेदार तथा कुटुम्बबाट सुख सहयोग मिल्नेछ। धनमालको लाभ हुनेछ। मन हर्षित हुनेछ। मित्रजन तथा नाता कुटुम्बबाट सुख सहयोग प्राप्त हुनेछ। आर्थिक पक्ष पनि तपाईको राम्रो देखिएको छ। त्यसैगरी शुक्र ग्रहको प्रभावले तपाईलाई शुभ फल प्राप्त हुने देखिएको छ। तपाईलाई सुन्दर उपकरण, औजार तथा धनमालको लाभ हुनेछ। त्यसैगरी सुख सन्तोष मिल्नेछ। मित्रजनको वृद्धि हुनुका साथै सुख सहयोग प्राप्त हुनेछ। महिला मित्रबाट पनि सुख प्राप्त हुने देखिएको छ। आर्थिक पक्ष पनि सबल नै देखिएको छ। तपाईको लागि यो महिना शुभ नै देखिन्छ।